साथीहरू, शरीरभित्र लगातार रगतको मात्रा कम भइरहेको छ यानि कि एनेमियाको समस्या देखा परेको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु जसले लगातार केही हप्तासम्म मात्र सेवन गरिदिनु भयो भने यसले शरीरभित्र कमी भएको रगतको मात्रालाई पूरा गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, शरीरभित्र कमी भएको रगतको मात्रा पूरा गर्नको लागि हामीलाई चारवटा जडीबुटी चाहिन्छ। एक नम्बरमा चाहिन्छ आधा टुक्रा चुकन्दर, यानि कि सिँगै चुकन्दरलाई दुई पिस बनाउने, त्यसको आधा भाग लिने। त्यस पछाडि सिँगै एउटा अनार चाहिन्छ। त्यस पछाडि एउटा पिस हामीलाई गाजर चाहिन्छ। त्यस पछाडि आधा कागती चाहिन्छ, यानि कि एउटा सिँगै कागतीलाई दुई पिस बनाउने, त्यसको आधा कागतीको पिस लिने। सबभन्दा पहिले अनारको बोक्रालाई फालेर त्यसको दानालाई निकालेर एउटा कचौरामा राख्नुहोला। त्यस पछाडि जुन आधा टुक्रा चुकन्दरको हुन्छ त्यसको बोक्रालाई फालेर त्यसलाई पनि सानो सानो टुक्रा बनाएर त्यही कचौराभित्र राख्नुहोला। र एउटा हामीसँग रहेको गाजरलाई राम्रोसँग धोएर त्यसको बोक्रालाई फालेर त्यसलाई पनि सानो सानो टुक्रा बनाएर त्यही कचौराभित्र राख्नुहोला। त्यस पछाडि आधा कागतीलाई पनि सफासँग धोएर त्यसैभित्र राखेर अब यसलाई जुसरभित्र राखेर यसको जुस निकाल्नुहोला। र यसको जुस निकालिसके पछाडि यसलाई सफा गिलासमा राखेर दिनमा एकपटक यसको सेवन गर्नुहोला। साथीहरू, बढीमा हरेक हप्ता 3 दिनसम्म मात्र यसको सेवन गर्नुहोला। हरेक हप्ता 3 दिन मात्रै सेवन गर्दै जानुभयो भने 4-5 हप्तामै यसले तपाईँको शरीरभित्र कमी भएको जुन रगतको मात्रा छ त्यसलाई बढाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यो उपाय अत्यन्त प्रभावकारी छ, यसलाई अपनाउनुहोला। आफ्नो शरीरभित्र कमी भएको रगतको मात्रालाई पूरा गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो औषधिलाई यदि कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ अथवा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने एकपटक उहाँहरूको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक पनि गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।